कविताको शीर्षक लेखक। जिङ्रिङ्ग छरिएको बेबारिसे कपाल, नाकमा खिलेको उन्मुक्त नत्थी, खडा छन् क्याडबरी जस्तो ओठमा प्रश्नहरूको दस्तावेज। आँखाको कोप्चामा निदाउन नसकेका सपनाहरू ऊ ग्लोब आधा घुमेपछि पुरै पृथ्वी बोकेर जागै हुन्छ। अक्सर अँध्यारो बोक्नेहरूसँग उज्यालो हुन्छ। हरेक दिन स्ट्रेमा सल्किरहेको चुरोटको ठुटोबाट छुटिरहेको धुवामा आफूलाई फुङ फुङ्ती उडाइरहन्छे। कहिले डार्क ब्ल्याक कफीको चुस्कीमा जीवनका बेस्वादहरू ऊ यसरी पिउँछे कि मानौ सुरुप सुरुप पिरहेछ आकाशको घाँटीले चट्याङको करेन्ट। योग्यता लर्खराएर कहिले बेसरी माति दिन्छे अयोग्य मधुशालामा। बेकुफ वाइनका बोतलहरू नगिज्याउ उसलाई, तिम्रै धारको छाती टेकेर हिँडिदिन सक्छ आफै धारिलो भएर, जसरी हिँडिदिन्छ अराजक छलाङ लगाउँदै नदी किनारको धारमा पानीको बहाव। निर्बाध एउटा कुनामा लम्पसार परेको ओछ्यानमा लथालिङ्ग पारेर सेता विचारहरूको बेड कभरमा ऊ वाइल्ड सम्भोग गर्छे र नेपथ्यमा आफूलाई यसरी समेट्छे जसरी समेट्छ समुद्रले आफूमा आँधीको गर्भ। मस्तिष्कको आँगनभरि उज्यालाहरू बोकेर हिँडिरहेकी ऊ निभाउँछे कृत्रिम बत्तीहरू र चिहाउँछे जुनकेरीहरूको उज्यालोमा अटेरी गरेर निदाइरहेको सहरहरू, मान्छेहरू, सत्ताहरू, शासकहरू, शोषणहरू। कहिले घामको छिर्का नछिर्ने कोठाका भित्ताहरूमा मसी छ्यापेर विचारहरूको उन्मादमा आफैसँग जिस्किरहेको एउटा लेखक धेरै खतरनाक हुन्छ। आफैसँग जिस्किरहेको एउटा लेखक धेरै खतरनाक हुन्छ।